धन्यवाद दिन चाहन्छु। हामी सधैँभरि विकृति विरुद्ध लागिरहन्छौँ। ध्यान दिएर सुन्नुहोला, सबैले ध्यान दिएर सुन्नुपर्छ। सुनिएन भने कुरा बुझिँदैन, कुरा बुझिएन भने ज्ञानको अभाव हुन्छ। ज्ञानको अभाव नै दुःख र गरिबीको कारण हो भनेर पहिला पनि चुनावको बेला भन्थेँ, फेरि भन्नु मन लागिरहेछ। हामी कुरा सुन्दैनौँ, नसुनेपछि बुझ्दैनौँ। कुरा नबुझ्नु भनेको के रे? ज्ञानको अभाव हुनु। ज्ञानको अभाव नै गरिबी र दुःखको कारण हो। त्यसले गर्दा ध्यान दिएर सुन्ने। मैले पनि यहाँहरूको कुरा ध्यान दिएर सुने। के हल्ला गरेँ त तपाईँहरू बोल्दै गर्दा? गरेँ? यहाँ हल्ला गरेँ मैले? भनेपछि now this is my time, this is my turn to speak. र तपाईँले सुन्नुपर्छ, लिसन केयरफुल्ली। हामी लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउँदै फैलाउँदै कुदिराखेका छौँ। कुद्दै कुद्दै यो चोकमा पनि थुप्रैचोटि भयो होला, लाइक 4 चोटि भयो कि 5 चोटि भयो हामी यहाँ आइपुगेका छौँ। र सबैजनालाई म अनुरोध गर्न चाहन्छु, निरन्तर डटिरहनुपर्छ, खटिरहनुपर्छ, होइन? निरन्तरता नै सफलता हो। धैर्यता र निरन्तरता जोड्दा जे आउँछ त्यही हो सफलता। सफलता भनेको एकछिनमा आउने होइन, एक दिनमा आउने चिज होइन, त्यो निरन्तर लागिरहने कुरा हो। निरन्तर लागिरहेपछि जे कुरा आउँछ त्यसलाई सफलता भन्नुपर्छ। हामी हार मान्दैनौँ, विकृति विसङ्गति विरुद्ध हार मान्दैनौँ, लडी नै रहन्छौँ। अन्याय अत्याचार विरुद्ध लडी नै रहन्छौँ। देशमा हुने भ्रष्टाचार, व्यथिति, विभिन्न खालका चाहिँ समस्याहरूको विरुद्धमा पनि हामी लडी नै रहन्छौँ। त्यो हाम्रो प्रतिबद्धता हो। समस्या भनेको घाउ जस्तो हो, शरीरमा लागेको घाउ जस्तो हो, तपाईँको शरीरमा लागेको रोग जस्तो हो, है। त्यसले गर्दाखेरि यो समस्यालाई समाधान गर्नुपर्छ। लागु औषध दुर्व्यसन, ड्रग एडिक्सन, ड्रग्स एब्युज, यो चाहिँ हाम्रो एउटा सामाजिक समस्या हो। यो सामाजिक समस्यालाई सामाजिक प्रयास, साझा प्रयासबाट मात्रै हामीले समाधान गर्न सक्छौँ। त्यसो भएको हुँदाखेरि सम्पूर्णलाई म भन्न चाहन्छु, मिडिया मार्फत हेरिरहनु हुनेहरूलाई पनि भन्न चाहन्छु, यदि तपाईँको परिवारमा, परिवारभित्रै पनि हुनसक्छ, यदि तपाईँको छरछिमेकीमा, तपाईँको आफन्तजनमा, तपाईँको छैन के अरे चोकमा, टोलमा, है, कुनै त्यो खालको लागु औषधजन्य गतिविधि देख्नुहुन्छ, त्यो खालको शङ्का लाग्छ भने तपाईँले जनप्रतिनिधिलाई भन्नुपर्ने हुन्छ, प्रहरीलाई भन्नुपर्ने हुन्छ। त्यसरी हामीले नियन्त्रणमा लानुपर्ने हुन्छ। नियन्त्रणमा लानु भनेको सुधार गर्नु हो। यहाँनिर हामीसँग चाहिँ होइन पुनर्स्थापित समूहका हाम्रा साथीभाइहरू आउनुभएको छ, ब्यानर सहित सुधार केन्द्रहरू आउनुभएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। एकजना हाम्रो सरले अहिले भर्खरै म यस्तो यस्तो थिएँ, मेरो यस्तो यस्तो भयो, यस्तो यस्तो भनेर आफ्नो जीवनको एक्सपिरियन्स, होइन, एक्सपिरियन्स सुनाउनु, अनुभव सुनाउनु, होइन, त्यहाँबाट हामीले सिक्नुपर्छ, समाजले सिक्नुपर्छ। र सम्पूर्ण युवा युवतीलाई म भन्न चाहन्छु, लागु औषधको बाटो तपाईँहरूले चाहिँ लिनु हुँदैन, लागु औषधको बाटो हिँड्नु हुँदैन, सुधारको बाटो हिँड्नुपर्छ। आफ्ना आमा बाबाले देखेको सपना, देशले आशा गरेको तपाईँमाथिको तपाईँको चाहिँ आशा, विश्वास र सपना, त्यो पुरा गर्ने हरेक केटाकेटीको, हरेक तपाईँको चाहिँ युवाको आजको कर्तव्य पनि हो। म त्यो भन्न चाहन्छु। यहाँबाट सबैजनालाई मैले सधैँभरि इन्करेज गरिरहनै पर्छ। विकृति विरुद्ध बोलिरहनुहोस्, विसङ्गति विरुद्ध बोलिरहनुहोस्, सरसफाइ गरिरहनुहोस्। सरसफाइ भनेको चाहिँ सडकको किनारामा थुप्रेको फोहोर मात्रै होइन। यो देशमा भएका भ्रष्टाचार, यो देशमा भइरहेको बेथिति, यो देशमा भइरहेको अन्याय अत्याचार र विभेद, यसको विरुद्ध पनि तपाईँहरू बोल्न सक्नुपर्छ, सिक्नुपर्छ। बीपी अस्पतालमा भर्खरै तपाईँको चाहिँ बिमा सेवालाई हटाउने भन्ने हल्ला थियो, त्यसको विरुद्ध आवाज उठाउनु भयो तपाईँहरूले। मैले मेरो तर्फबाट, मैले मेरो ठाउँबाट गरेँ, तपाईँहरूले आफ्नो ठाउँबाट गर्नुभयो। त्यसको नतिजा अहिले चाहिँ त्यो सेवा सुचारू भएको छ। यो धरान भनेको एकदमै तपाईँको यो चाहिँ नबोल्ने, यो लठेप्राहरूको सहर हो है। यहाँ जे भन्दा पनि हुन्छ, पार्टीले जसो भन्यो त्यसै गर्छ यिनीहरूले, दुई तिनजनाले, अरू त बोल्दै बोल्दैन, बाल मतलबको सहर हो भनेर धरानलाई स्याल कुद्ने सहर बनाउने भन्ने घोषणा पनि पहिलाको चाहिँ होइन नेता बनाउँदाहरूले गरेको म स्मरण गर्छु। धरानबाट 15-16वटा अफिसहरू सरेर गयो है।
म आइसकेपछि मैले नासको अफिस, प्रदेशको अफिसलाई कति तपाईँको छैन बिन्ती भाउ गरेर, कति चाहिँ तपाईँको धम्कीको के अरे गुनासोको भाषा बोली बोली पनि ल्याइयो। यहाँ तल चाहिँ 17मा त्यसको भवन पनि हामीले बनायौँ। विभिन्न खालका अफिसहरू धरानमा रहनुपर्छ भन्ने मान्यता हामीले राख्यौँ। धरानबाट अफिस अस्पताल गइरहँदा छो लाग्ने धराने युवा भयो भने त्यही भएर हेपेको। अब तपाईँहरूलाई लाग्ला अर्को साम्पाङ के भन्दै आयो, म त खासमा धरानीलाई जगाउन ल्याएको हो नि त, नेपालीलाई जगाउन ल्याएको हो। तपाईँहरूलाई लाग्ला मेयर बन्न ल्याएको, यस्ता नाथे मेयर त मलाई हुनुपर्ने पनि थियो नपर्ने पनि थियो होला, तर जति भन्दा पनि नभएको कारणले म त्यहाँ गएर काम गर्छु भनेर म आएको। तर म वास्तवमा समाजलाई मान्छेले जगाउनको लागि आएको। बोल्दै बोल्दैन, कोही पनि बोल्दैन है, जे गर्दा पनि हुन्छ भन्ने छ नि धरानमा त। धराने मरे बोल्दैन त्यहाँ होइन, सबै लठ्याम्राहरू छ, 12 बजी उठ्छ, बुझेकै छैन धरानेले। त्यसले गर्दाखेरि म भन्न चाहन्छु धराने युवाले अब कुरा बुझ्नुपर्छ। नसामा धुत भएर नसामा मातेर बस के थाहा हुन्छ पोलिसी भनेको के हो, बजेट भनेको के हो, खानेपानीको समस्या कता हो, बाटोघाटो कता हो, बिपी अस्पताल कता हो, अरू के हो है, मातेर बसिरहेको छ होइन। अघि मातिसक्यो होला पर बगरकोटतिर, अहिले चाहिँ गयो भने होइन हल्लिएर बसिरहेको। धेरै नहल्लाउँ, म त्यो पनि भन्न चाहन्छु। म त रफ मान्छे हो, यस्तै छु, पिरो खालको छु, यस्तै छान्नुभयो त चेन्ज हुँदिनँ। तर मान्छेको चेत चाहिँ म फेरि तपाईँको चाहिँ नि होइन जगाउँछु, जगाउँछु, जाग्नै पर्छ, ठक्क पर्छु। धरानमा म आइसकेपछि उद्योगको कल्पना गर्यो धरानले, नेपालले नै भनौँ न, सबै उद्योग बन्द गरेर बसेको, दर्ता सर्ता पनि दिँदैन, आफै दर्ता गरेर चलाएको मैले। त्यत्रो राम्रो रेस्पोन्स छ। फेरि एउटा छैन अब ठुल्ठुलै मान्छेहरू है, सांसदहरू, मन्त्री, मुख्यमन्त्रीहरू आएर फेरि धराने बेसारको विरोध गरे। के गरेको थियो? पुरस्कार पनि दिनुपर्छ त मलाई, पर्दैन? अनि कस्तो भिजन रहेछ यार, यो त हेर्दा फुच्चे फुच्चे छ केटा होइन, आम्मामामा भिजन त भन्नुपर्छ। मा धराने साबुन खोलौँ भनेको मुद्दा लगाएर 8 महिना झुलाइदियो, त्यसको रिसले बेसार खोलेको। अब फेरि यसपालि अर्को के अरे फ्याक्ट्री हामी खोल्छौँ, साबुन पनि हामी उत्पादन गरेर चलाउँछौँ, त्यसमा मेरो फोटो राख्छु म, त्यही ढुङ्गा बोकेकै राख्छु म, अहिले नै भनिहालेँ होइन। ए मेरो हर्क साम्पाङ आफ्नो फोटो राख्यो, कसको राख्नु त नि? काम गर्ने मान्छेको राख्नु परेन? भिजन कसको? भिजन कसको? कसले बनाएको त्यो? नहुने कुरा होइन, उसको फोटो राख्यो, भिजन कसको हो त नि? होइन, जसको भिजन उसको फोटो राख्ने, त्यही फोटोले गर्दा पनि चलिरहेछौ, हो कि भन्नु न। ए त्यो श्रम संस्कृति पार्कमा हेरौँ त, मेरो यसो चाहिँ आधी टाउको नभएको ठाउँमा भिड मान्छेले फोटो खिचिरहेको, बुझ्नु छैन। हा बराबर। ठुलो मान्छे भनेपछि ठुलै कुरा गर्नु नि त, उता अरू अरू कुरा गर्ने कता बेसारतिर लाग्यो, पहेँलै पहेँलै हुन्छ कुन दिन होइन। धरानको कलर आज पहेँलो छ, नेपालकै पहेँलो छ, धराने बेसार शुद्ध भएकोले, धराने बेसार शुद्ध भएकोले मिसावट युग मुक्त होइन, मिसावट नभएको शुद्ध बेसार हो। नहुने नहुने कुरा गरेर त्यसो नगर्नु है। धरान पहिला जस्तो छैन। पहिलो कुरो त धरान अब बोल्छ, धरानले सही र गलत छुट्याउन सक्छ, सहीको पक्षमा धरान बोल्छ है, त्यो चिज हो। गलत जो कोही होस् उसको विरोध गर्छ, आफ्नै घरको बाउले आफ्नो चाहिँ दाजुभाइ नै नभए पनि उसको विरोध गर्छ, गलतको विरोध गर्छ। पहिला जस्तो छैन। धरान उत्पादनमा विश्वास गर्छ, धरान श्रम र श्रमदानमा विश्वास गर्छ। भोलि श्रमबार हो, हामी फेरि तपाईँको चाहिँ कोका खोलाको पानीको पाइप कोर्न जान्छौँ अन्डरग्राउन्ड, त्यो जल्छ पछि गएर डढेलो। सेउला बोकेर कति बास बस्नु जङ्गलमा, यसपालि चाहिँ नबसौँ कि भनेको खै, तर के भिर बाखा ढुङ्गा मात्रै छ, कसरी पुग्ने? तपाईँहरू रेडी हो? अलि धेरै भात खाएर सुत्नु आज। भोलि बिहानै 6:30 ग्रिन टीमा भेट्ने होइन। झम्पल, गैँती, खन्ती, बेल्चा, धन होइन, हाम्रो सम्पत्ति काँधभरि बोकेर जानु। म साथीहरूलाई पनि आउनको लागि अनुरोध गर्न चाहन्छु। धरानेले श्रमदान गरेकै छैन होइन? श्रमदान गर्नुपर्छ। 5000 युवाले मलाई सघाउनु पर्यो नि, होइन? ट्याक्क गर्दा सकिराखेका, यसो हेर्दा त सकिराखेका, त्यो खालको हुनु पर्यो। त्यो चिज काम नगरे हुँदैन। काम गरे भने शरीर पनि दह्रो हुन्छ, होइन? हाम्रो मेन्टल हेल्थ, फिजिकल हेल्थ पनि बेटर हुन्छ। देशको लागि केही गरे भन्ने चाहिँ नि देशभक्तिको भाव पनि सिर्जना हुन्छ। धेरै कुरा समाजको निर्माण हुन्छ, चिनजान हुन्छ, होइन? साथै तपाईँको चाहिँ नि विकास त अत्यन्तै धेरै भइरहेको, अत्यन्तै धेरै विकास। यो म भन्न चाहन्छु सबैजनालाई त्यसरी सकारात्मक बनेर बस्नु। हाम्रो चाहिँ नि धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखा पनि ब्यानर लिएर आउनुभएको रहेछ। एकजना साथी आएको खै अरू?
हेलो, धन्यवाद हाम्रो उद्घोषक दिदीलाई है। अनि जति पनि यहाँ सम्पूर्ण हाम्रो पत्रकार दाई दिदीहरू अनि मेयर साहब हुनुहुन्छ, प्लस हाम्रो साथीभाइहरू सबैजना हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद। अनि आज मलाई क्या यो बोल्ने मौका दिनुभएको छ हाम्रो अध्यक्ष दाइले है, दुई शब्द बोलिदिनु भनेर। अनि मेरो परिचय भन्नुपर्दाखेरि चाहिँ म पनि एउटा पूर्व लागु औषधकर्ता नै हो है। अनि अहिले यो ठाउँमा बोल्नु पर्दाखेरि मलाई एकदमै गर्व लागिरहेछ क्या। कुनै दिन हाम्रो बोली मेरै फ्यामिलीको मेम्बरले पनि सुनिदिनु हुन्न थियो क्या मेरो भावनाहरू भन्दाखेरि है। तर आज तपाईँहरू सबैले धैर्यतापूर्वक सुनिदिनु भएको छ, त्यसको लागि चाहिँ हजुरहरूलाई सुरुमा धेरै धेरै धन्यवाद। अनि अब साथीभाइको सङ्गत होइन, यताउता रमाइलो खोज्ने हुँदाखेरि जानी नजानी ड्रगमा फस्यौँ क्या। अनि त्यसपछि हामीलाई निस्कनु धेरै गाह्रो भएको थियो क्या। हामीले कति अब त्यो न्यु इयर पर्ख्यौँ, आइतबारदेखि छोड्छु यहाँ त्यहाँ केही गर्दा नि भएन क्या। अनि लास्टमा के हुन्छ भन्दाखेरि छोड्नुको लागि चाहिँ यहाँ हाम्रो उपचार केन्द्रको हुनुहुन्छ नि उहाँहरू, म पनि त्यहीँ बसेको हो क्या। अनि त्यहाँ बसेँ है। अब फर्स्ट ट्रिटमेन्टले पनि काम गरेन, सेकेन्ड ट्रिटमेन्टले पनि काम गरेन, तर मैले हार मानिनँ क्या, किनकि मलाई फेरि पुनः स्थापित हुनु थियो नि त यो समाजमा होइन। धेरैको अगाडि यसरी झुकेर हिँड्नु पर्थ्यो क्या। मेरो प्रब्लम मलाई थाहा थियो, म सेयर गर्नु सक्दिनँ थिएँ नि त। अनि अब एनी how drug खाने त्यो खालको सोचहरू हुन्थ्यो। तर अहिले आएर चाहिँ त्यतिखेर म 12 घन्टा बिना नसा बस्नु नसक्ने मान्छे आज त्यही ठाउँबाट उठेर चाहिँ 12 वर्ष भयो क्या नसा नखाइकन पनि बस्नु सकिरहेको छु। त्यही भएर उपचार चाहिँ सम्भव छ होइन। अनि त्यो सँगै मैले अरू कुरा भन्नुपर्दाखेरि चाहिँ अहिलेको एकदमै डरलाग्दो समस्या भनेको चाहिँ यो मेडिकलहरू प्लस खुल्ला नाकाहरूबाट भित्रिने ड्रग्स छ क्या। अहिले नयाँ प्रविधिको ड्रग रहेछ है, के अब त्यो फर्मुला सर्मुला के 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 भन्दो रहेछ है, त्यो चाहिँ एकदम डेन्जर भएको छ क्या अहिले चाहिँ। अनि सासानो बुढाबुढीहरू हेर्छु, अब छोराछोरीको उमेरहरूको है, उनीहरू पनि त्यही खानुको लागि के के गरिरहेको, कता कता गइरहेको। अनि त्यो बारेमा चाहिँ अब हामी धरानेले चाहिँ एकदमै सचेत हुनुपर्छ जस्तो लाग्छ क्या। अनि यो मेडिकलमा पनि तपाईँहरूले बिना प्रेसक्रिप्सन कुनै पनि ड्रगहरू नदिनु क्या, चाहे त्यो तपाईँको साइनेक्सै किन नहोस् होइन, त्यो पनि नदिनु भन्छु क्या म चाहिँ अहिलेको युवा युवतीहरूलाई चाहिँ क्या। अनि त्यो कुरामा चाहिँ अलिकति ध्यान दिनु पऱ्यो तपाईँहरूले है, मेडिकलवालाहरूले पनि। इफ यो भिडियो हेर्नुभएको छ भने चाहिँ तपाईँहरूलाई म यही भन्न चाहन्छु।
यो आजको कविता चाहिँ हाम्रो मेयर साहबसँग एउटा सापटीमा आएको छु शब्द। एउटा उहाँको पारा मिलेन भन्ने गीत हामीलाई सबैलाई थाहा छ है। पारा मिलेन भन्ने शब्दमा मैले एउटा कविता कोरेको छु। यो पारा मिलेन भन्ने गीतको लागि हामी मेयर साहबलाई सबैजना ताली बजाएर स्वागत सम्मान गरौँ न। आदरणीय मेयर साहबको अनुमति चाहन्छु। र आजको यो कविताको शीर्षक चाहिँ पारा मिलेन भन्ने छ। युवाहरू राष्ट्रका गहना हुन्, भविष्यका कर्णधार हुन्। युवाहरू राष्ट्रका गहना हुन्, भविष्यका कर्णधार हुन्। भन्दा र सुन्दा गर्वले छाती फुल्छ। तर त्यही युवा लागु पदार्थको दुर्व्यसनीको कुलतमा परी जीवन बर्बाद पारेको देख्दा र सुन्दा छाती फुट्छ, मुटु फुट्छ, दुःख लाग्छ। गल्ती कसको हो? पारा मिलेन। बाबुआमाको कत्रो इच्छा थियो, बाबुआमाको कत्रो इच्छा थियो, छोराछोरी पढेर ठुलो मान्छे बन्लान्, असल नागरिक बन्लान्, देशको सेवा गर्लान्। तर विडम्बना, परिणाम उल्टो हुन्छ। आमा बाबु पछुताउँछन्। आखिर गल्ती कसको हो, पारा मिलेन। भन्थ्यो उसले, मैले त पढ्न पाइनँ, दुःख पाएँ। एक छाक नखाएर पनि पढाउँछु छोरालाई, ठुलो मान्छे बनाउँछु। रात दिन खटिन्थ्यो ऊ, घाम पानी भोक तिर्खा नभनी, छोरालाई कुनै अभाव नहोस् भनी। छोरा चाहिँ स्कुल जाने बहानामा जङ्गल र झाडीमुनि। आखिर गल्ती कसको हो, पारा मिलेन। पढ्न स्कुल गएको छोरा डाक्टर भएछ। पढ्न स्कुल गएको छोरा डाक्टर भएछ। झाडी र गल्ली रुङ्ने भएर, कम्मरमा लगाउनु पर्ने पाइन्ट काखमुनि झुन्ड्याएर। उता छोरीको पनि हाल त्यस्तै छ, खै कसलाई के भन्नु। पुरपुरोमा हात राखेर भन्छ बाउ, मेरो त भाग्य नै उस्तो। आखिर गल्ती कसको हो, पारा मिलेन। भन्छन् कोही छोरा बिगार्ने बाउ हो, कसैले भन्छन् आमाले छोरी बिगारी। जे जे भन्यो त्यही त्यही किनिदियो बाउले, जहाँ जहाँ भन्यो त्यहीँ त्यहीँ जान दिए आमाले छोरीलाई। पुलपुल्याएर छोरा छोरी बिगारे दुवैले, एकले अर्कोलाई दोष दिन्छन् अहिले, पछुताएर के गर्ने, आखिर दोष कसको हो, पारा मिलेन। स्वर्ग जस्तो शान्त र शालीन परिवार थियो, स्वर्ग जस्तो शान्त र शालीन परिवार थियो, समाजमा मान प्रतिष्ठा र इज्जत उत्तिकै। रमाउँथ्यो समाज, बैरीहरू टाढा टाढा हुन्थ्यो, विकृति र विसङ्गतिको जाला हल्लिन्थ्यो उसको स्वर सुन्ने बित्तिकै। तर आज त्यो घर घर रहेन, परिवार परिवार रहेन। आखिर गल्ती कसको हो, आखिर गल्ती कहाँ भयो, पारा मिलेन। लागु पदार्थ सेवनले लिन्छ ज्यान, लागु पदार्थ विरुद्धको हाम्रो अभियान सफल पारौँ यसलाई दिएर दिलो ज्यान। लागु पदार्थ मुक्त धरान, लागु पदार्थ आफू पनि सेवन नगरौँ र अरूलाई पनि सेवन नगरौँ। स्वच्छ धरान, स्वस्थ धरान, जय धरान। धन्यवाद।
विशेष गरी धन्यवाद दिउँ हाम्रो मेयर नगर प्रमुखले यति राम्रो चाहिँ एउटा विषयलाई लिएर उहाँ मेयर पदमा हुनुभन्दा अगाडिदेखि यति गम्भीर र संवेदनशील विषयमा धरानीको लागि यसरी जुटिराख्नु भएको छ र उहाँको पछाडि हामी हातेमालो गरेर हिँडिरहेका छौँ। त्यसैले विशेष युवाहरूलाई म भन्न चाहन्छु, यसलाई सजिलो तरिकाले नलिनुहोला। तपाईँले आज लागु औषधलाई एउटा एक्सपेरिमेन्टको रूपमा कस्तो होला के होला, या त साथीभाइको लहै लहैमा लागेर ए एक सर्को तान्छु, एक दिन खान्छु भन्दै त्यसले भोलि तपाईँको दिमाग र शरीरलाई यतिसम्म कन्ट्रोल गरेर राख्छ, त्यसबाट भोलि तपाईँले निस्किन एकदमै मुस्किल हुन्छ। त्यही भएर पनि बेलैमा सचेत र सतर्क भएर तपाईँले यस विषयमा सोच्नुहोला। आफ्नो साथीभाइ सर्कल, आफ्नो वरपरको छिमेकमा पनि त्यस्तो खालको कुनै गतिविधि हुन्छ भने त्यसलाई तपाईँले एउटा जिम्मेवार नागरिकको हैसियतले पनि सहयोग गरेर यसमा फस्नु, आफू पनि नफस्नु र अरूलाई पनि फस्न नदिनको लागि सहयोग गर्नको लागि पनि म अपिल गर्न चाहन्छु। अनि जति पनि लागु औषधमा फसिरहनुभएका युवाहरूको लागि हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुखले जस्तोसुकै सहयोग र जस्तोसुकै तरिकाले पनि यदि उहाँहरूलाई त्यस्तो अप्ठ्यारो फसिरहनु भएको छ र यसबाट म कसरी चाहिँ निस्किने भन्ने लाग्छ भने उहाँहरूले नगर प्रमुखसँग सम्पर्क गरेर पनि त्यसमा भरपुर सहयोग, कस्तो खालको सहयोग चाहिन्छ उहाँलाई, जुनसुकै सहयोग गर्नको लागि पनि धरान उपमहानगरपालिका तयार छ भनेर पनि म यो भिडियो यो चाहिँ सभा मार्फत भन्न चाहन्छु। त्यसैले आज नेपाल मात्र नभएर विश्वका कैयौँ देशहरू यो लागु औषधको चाहिँ दलदल, लागु औषधको चाहिँ भुमरीमा फसेको देखिन्छ। र यहाँ चाहिँ विशेष गरी यो ह्युमन ट्राफिकिङ भने जस्तै यो ड्रग्स ट्राफिकिङ पनि छ। यसको लागि चाहिँ विशेष गरी जिम्मेवार चाहिँ वरपर आसपासका खुला नाकाहरू नै देखिरहेको छु मैले।
हाम्रो नेपालमा जुन धरानको आसपासको क्षेत्रभन्दा पनि विशेष गरी हाम्रो छिमेकी मुलुक भारतको जोगमुनीबाट चाहिँ विशेष अत्याधिक रूपमा चाहिँ यो चाहिँ लागु औषधको चाहिँ सप्लाई हुने जुन कुराहरू आइरहन्छन्,